पत्रकार दिनेश सिटौलाको ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको छ। रासोपा वरिष्ठ नेता बालेन शाहसँग चुनावी प्रचारमा अछाम पुग्दा 81 बेहोस भएर ढलेका सिटौलालाई उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा आइतबार 12:45 बजे सिटौलाको निधन भएको ग्रान्डी अस्पतालका मेडिकल निर्देशक डाक्टर विनोद बिजुक्छेले जानकारी दिए।
जस्तो भएर फुलेको है, त्यो फुलेको चाहिँ फुट्यो। त्यो फुटिसकेपछि ब्रेनमा ब्लिडिङ भएको, त्यसलाई चाहिँ हामीले सब एरेक्नोइड हेमोरेज भनेर मेडिकल टर्ममा भन्छौँ। र उहाँलाई आइसियुमा भर्ना गरियो र प्रारम्भिक परीक्षणमा ग्याग रिफ्लेक्सको उपस्थिति देखियो। ग्याग रिफ्लेक्स भनेको हामीले स्टिमुलेट गर्ने बेलामा अलिकति हुने खालको त्यस्तो किसिमको रेस्पोन्स देखिएको। यद्यपि गम्भीर इन्टेन्सिभ केयरको बावजुद 48 घण्टापछि न्युरोलोजिकल अवस्थामा कुनै सुधार देखा परेन। न्युरोलोजिकल अवस्था भनेको उहाँको जुन रेस्पोन्स हुनुपर्ने हो, मुभमेन्टहरू आउनुपर्ने हो, आँखाको चाल, हातको चालहरू यिनीहरू आउनुपर्ने हो, त्यो केही पनि नदेखिएको 48 घण्टाको मोनिटरिङमा पनि देखिएन। र मस्तिष्कको कार्यक्षमता पुनः प्राप्तिको कुनै सङ्केत देखिएन। त्यो ब्रेनले फेरि फङ्सन ब्याक आउँछ भन्ने कुराहरूमा केही पनि सङ्केत नदेखिएको। यो कुराहरू चाहिँ नि उहाँको सम्पूर्ण परिवारहरूलाई विस्तारमा जानकारी गराइएको छ।
गम्भीर इन्टेन्सिभ केयरका बावजुद 48 घण्टापछि न्युरोलोजिकल अवस्था र मस्तिष्कको कार्यक्षमता पुनः प्राप्तिको कुनै संकेत नदेखिएपछि परिवारलाई जानकारी गराइएको पनि अस्पतालले जनाएको छ। विशेष निगरानीको साथ उपचार गरिए पनि पत्रकार सिटौलालाई बचाउन नसकिएको भन्दै अस्पतालले दुःख समेत व्यक्त गरेको छ।